नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
अनि यो घाम पनि के भएको, यो लाइन त लागेको छ तर तातो फिटिकै आएको छैन। अब चाहिँ नि दाउरा बालेर चाहिँ नि यसो आगो तापौँ भने दाउरा छैन। जङ्गलमा दाउरा लिन जाऊँ भनेदेखि वन समितिले जताभावी काट्न दिँदैन। के चाहिँ गर्ने होला त? फेरि घरमा भएको चाहिँ नि सिरक ओढेर यसो बसौँ भनेदेखि सिरक चाहिँ नि माछा मार्ने जालभन्दा कम त छैन, प्वालै प्वाल प्वालै प्वाल। के चाहिँ गर्ने होला? दिदीले फोन गर है। हेलो, अनि तिमी चाहिँ कहिले आउने हो मामा घरबाट?
हेर बल्छी, जहिलेसम्म बाक्लो सिरक किन्दैनस् तबसम्म म यतै बस्छु।
बाक्लो सिरक रे? उसो भने यो जाडोभरि उतै बस, मामा घरमै बस, किनेला जस्तो छैन।
नआइज भन्छस् भने आउँदिन।
लो हेर, अब घर आएर चाहिँ नि बाक्लो सिरक नल्याएपछि आउँदिनँ भन्छ यो दिदी। अब मैले चाहिँ नि बाक्लो सिरक कहाँबाट ल्याउने होला त?
कहाँबाट ल्याउने कहाँबाट ल्याउने भनेर बसे भए घरभरि यतिका सिरेक हुन्थे भाउजू। ल हेर, यो फाइबरको, ए यो पनि फाइबरको, यो कालो रुईको, यो सेतो रुईको, अझ माथि सन्तुकमा 7वटा सिरेक बाँकी छ मसँग।
है हो राजबाबु, तपाईँले सिरक चाहिँ जोडेकै हो।
अनि
अझ माथि 7वटा छ सन्दुकमा भनेपछि त 15-20 वर्षलाई त सिरकै किन्नु पर्दैन होला बाबु।
के भने होला दारीले, अब यो एउटा सिरकले 15-20 वर्ष थेग्ला र भने।
किन थेग्दैन काई साहब? अब गर्मीमा ओढ्ने होइन, जाडोमा मात्रै ओढ्ने हो। फेरि हजुर एक्लैले ओढ्नुहुन्छ, जतन गरेर ओढ्नुहुन्छ, टिकिहाल्छ नि।
भए पनि 15-20 वर्ष चाहिँ टिक्दैन दारी। अब 15-20 वर्ष मै टिक्दिनँ जस्तो छ।
मलाई त यो माघ पनि काट्नुहुन्छ कि काट्नुहुन्न जस्तो लागिरहेछ काई साहब।
पहिला चाहिँ नि यो सानो कटु लाएर यो लामो कटु लाउनु पर्ने रहेछ, अलिकति मिस्टेक भए तर केही छैन। यसलाई चाहिँ नि अलि क्लियर बनाउनु पऱ्यो नि त। यसपालिको जाडोलाई चाहिँ नि एक सेट अर्ग्यानिक लुगा हालियो ल, तै त एउटा चाहिँ नि सुट प्यान्ट पनि हालियो भने त कसै कसैको बिहेमा जानु पऱ्यो भने त टक्क ठाटेर जाँदा त फोटो खिच्दाखेरि ल अर्ग्यानिक टाइपको नि त हुन्छ नि। अब अर्ग्यानिकको आइरन कतिखेर तातिन्छ यहाँ कसो हो केही थाहा छैन। यो पनि अचम्म हुँदो रहेछ। संसारमा चाहिँ नि बोराको लुगा सिलाएर त्यसमा चाहिँ नि आइरन लाउने को भन्यो भने चाहिँ नि बल्छी धुर्वे भन्ने चाहिँ नि यो कुनै के रेकर्ड बुकमा चाहिँ मेरो नाम हुन्छ कि क्या हो। धेरै लाउनु भएन, फेरि आफैमा छ्याङ छ्याङ छ, आँखी झ्याल पनि छ।
होइन, भान्जा बाबुको गाउँ त यही हो, तर घर चाहिँ कुन चाहिँ होला पत्ता लगाउनु पो गाह्रो भयो त, धेरै पहिला आइया थियो।
पहिला एकचोटि म पनि आएको थिएँ, अहिले चाहिँ मलाई पनि पत्ता लगाउन गाह्रो भयो।
हुन हो कुन
कसको घर खोज्नु भयो कुन्नी हजुरहरूले?
हाम्रो भान्जा बल्छी धुर्वे हुनुहुन्छ नि, हो उहाँकै घर खोज्दै हिँडेको बाबु हामीले।
ए त्यो बल्छीको घर म लगिदिइहाल्छु नि, आउनुहोस्। के को पिर गरिरहेको, आउनुहोस्।
जाउँ त जाउँ।
हजुर।
सुन बल्छी, यहाँबाट मामा, माइजू, फुपाजूहरू आएका छन्।
अहिले? हे तेरिका, यो जाडोमा चाहिँ नि किन आउनु परिरह होला चाहिँ नि? तिमीले चाहिँ नि पछि गर्मीमा गए पनि हुन्छ भनेनौ?
कहाँ मैले त्यस्तो भन्नु?
ले के गर्ने? ल ल फोन राख त। ल हेर ऊ आइसक्नु भयो, खतम भइगयो नि, अब के गर्ने होला त? यस्तो भेषमा देख्यो भने त भान्जो त इज्जत हुँदैन।
ए बल्छी, बल्छी बाहिर आ त।
हजुर के भयो फेरि यसलाई?
भान्जा पाहुना ल्याइदिएको छु।
ल मामा सबैजना आउनु, ल भन्नु, ए भन्नु, हे तेरिका, यता यता यता, ल बस्यो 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 बस्यो, ल यो यत्रोबाट भएछ।
ल बस बस। ल
ल
ल बल्छी, म चाहिँ घर देखाइदिन आएको, म चाहिँ हिँड्छु।
ल ल ल ल घिराउने ल।
ल है।
अनि आउँदाखेरि साह्रो गाह्रो त केही परेन नि मामा
केही परेन भान्जा, सजिलोसँग आइयो नि।
है? धेरै राम्रो नि। अनि
अब प्याकुली भान्जी 2-4 दिन उता बस्नुहुन्छ अरे, अब हामी चाहिँ 2-4 दिन यतै बस्नु पर्ला।
2-4 दिन पो
यिनको पनि जाडोको बिदा छ अहिले है।
भइहाल्छ नि, के को 2-4 दिन, 2-4 महिनै बस्यो भने भयो नि माइजू। बरु हजुरहरूकोतिर कतिको जाडो छ कुन्नी? अब पुस लागिसक्यो, हाम्रो गाउँमा त जाडै भएको छैन भने मलाई त हप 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 गर्मी भएर राति सुत्दा पनि सिरकै भन्नु पर्दैन, सबै लात्ताले ओताएर यता फालेर सुत्छु। पोहोर सन्देशमा हालेको सिरक अहिलेसम्म निकालेको छैन।
अनि साला केटा अहिलेसम्म सिरक झिके छैन, जाडो हुँदैन?
कहाँबाट जाडो हुनु के भिनाजु, मैले अघि भने त एउटा पातलो बर्को ओढ्छु, त्यसलाई चाहिँ नि गर्मी भएर यताबाट यसरी यताबाट यसरी लात्ताले फालिरहेको हुन्छु, त्यति ओढ्दा त खलखल गर्मी हुन्छ, पसिना आउँछ मलाई।
पुस लागिसक्यो, जाडो किन नआउनु भने? आखिर जाडो भनेकै पुस र माघ त हो नि।
भान्जा बाबु, यो पुस माघको जाडोमा जति नै पसिना आए पनि सिरक त ओढ्नै पर्छ।
ओहो, भनेपछि सिरक चाहिने नै भयो। ठिकै छ नि त, के छ र उसो नि, सन्दुसमा चाबी लाएर राखेको छ, खोज्राको चाबी खोलौँ ल, चक्क निकालौँ ल, ओढौला भइहाल्यो नि। अनि मामा उता चाहिँ नि मामा घरतिर चाहिँ नि हजुरबा हजुरआमालाई कस्तो छ कुनि?
सबैलाई सन्चै छ भान्जा।
हजुर
खै भान्जा उता आयो नि, कहिले पनि आउनुहुन्न।
त्यही त भने मैले पनि मनमा चाहिँ नि गुनिरहेको मामा मामा घर जानु पर्ला जानु पर्ला भनेर, के यसो चिया खाएर हिँडिहाल्नु आजै छौँ।
ल भान्जा आजै त कहाँ जानु, भर्खरै त हामी आइपुगेका छौँ।
अन्त नि फेरि है हजुरहरू पनि थाकेर आउनु भएको छ, भोलि चाहिँ सबेरै हिँड्नु पर्ला मामा, हुन्न?
उसको आधा आधीलाई भात पकाउने चिन्ता पनि रहेन अब। के हो बल्छी, ढोका चाहिँ कुकुरले बासी ढिँडा डल्लो कुरे जस्तो कुरेर बसिरहेछस् नि, के हो तेरो ताला?
कुकुर चाहिँ नभने भए हुन्थ्यो कि दारीबा।
अनि अर्का ढोका ढोकेर बस्नेलाई कुकुर नभनेर के ढुकुर भन्ने त? अनि के काम परेर ढोका ढोकेर बसिस् नि?
कुरो के पर्यो भने नि, घर अचानक मामा माइजू आउनुभयो क्या, पाहुनाहरू, मलाई यसो सिरक दिनुपर्ने भयो क्या हजुरले एक दुई दिनलाई।
ए सिरकै चाहियो? कतिवटा चाहियो?
कतिवटा भन्दाखेरि 3टा जति भए हुन्छ।
तिनवटा?
हजुर।
बस्दै गर है त, म भित्र कतिवटा छ हेर्छु।
यति भएपछि काम बन्यो, कति तनाव भएको मलाई है तेरिका। मामालाई एक चरण फोन चाहिँ नि।
हेलो
सुन्नु मामा, यता एउटा कुरो, अब तपाईँहरू आज भोलि हप्ता दिनमा फर्किने होइन, एक महिना यतै बस्नु पर्ने भयो।
ए तेरी भान्जा जति दिन बसे नि बसौँला नि, आउनु न, यहीँ आएर सल्लाह गरौँला कि, आउनुहोस्
ए ल ल ल ल ल।
भान्जा बाबु।
ए बल्छी, यहाँभित्र आइज त बाबु, कुन चाहिँ रङको सिरक मनपर्छ छानेर ल्याइज, ल आइज।
हजुर भित्र आउनु पर्ने भयो। धेरै नै रहेछ त दारीबा।
ल बाबु, कुन रङको सिरक चाहिन्छ, कतिवटा सिरक चाहिन्छ, छानी छानी लैजा ल।
अब कुन रङको लाने, धेरै दिनलाई होइन, एक दुई दिनलाई हो, जुन लय नै हुन्छ। यही चाहिँ लैजाउँ होला जस्तो लाग्यो तलको।
ओहो, तलको छानिस्, अब कसरी तान्छस् त बाबै? लु तान त,
पिर नगर्नु, म तान्छु।
तान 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 तान।
ल के हो म च्यातेर टुक्रो मात्रै आयो क्या दारीबा?
च्यातिएर टुक्रा आएको होइन बाबु, सिलाकै यस्तै हो।
भात तिउन पकाउँदाखेरि कस्यौडी ताप्के समाउनुको लागि हनबेर्नो बनायो क्या, हनबेर्नो।
हनबेर्नो? अनि हनबेर्नोलाई किन सिरक भनेर देखाइरहेको त मलाई?
तँलाई देखाउने नै यस्तै हो। पोहोर तैँले सिरकको खोल लगाए खोइ त ल्याइदिए। हँ,
अब होइन, यहाँबाट पनि लिएर गएको थिएन मैले सिरकको खोल।
लगे होइन तैँले एउटा सिरानीको खोल र तन्ना खोइ फिर्ता ल्याएको?
ए फिर्ता ल्याएको रे, मैले लगाए पो फिर्ता ल्याउनु त। अनि दिदीले होला क्या, दिदीले।
ए दिदीले होला, आफै आएर घरमा पाहुना आएछ, एउटा सिरक खोल एउटा तन्ना भए पुग्छ भनेर पोहोरको पुसमा लगेको एक वर्ष भइसक्यो ठ्याक्क। खोइ
अब भन कहिले ल्याउँछ अरे, झन् माग्न आइरहेको छु उल्टै कहिले ल्याउँछस् पो भन्छन् त, कस्तो अचम्म।
भन्नु परेन, मैले चाहिँ रुखबाट टिप्ने एउटा सिरक र सिरानी खोल।
कति नै हेर न, रुखमा फलेको ले भन्नलाई मैले के सुन्तला माग्न आएर तीमाथि मैले सधैँलाई ल्याऊ भने अरे, दुई चार दिनलाई यसो सिरक ल्याऊ पो भने त, कस्तो अचम्म यार।
कुकुरलाई हड्डी पैसा दिँदा फिर्ता आउँछ, गइहाल गइहाल।
कुकुर रे? होइन, यिनीहरूको सम्झी सम्झिनलाई चाहिँ कुकुरभन्दा अरू उदाहरण दिन आउँदैन क्या। अहिले चाहिँ नि दारीबा भट्टा गएको कुकुरले ढेँडा डल्लो कुर्याएको थियो, कुरिरा भन्छ, यता आयो कुकुरलाई हड्डी रे, अचम्म छ। कसैको
दिन्न भने चाहिँ खुरुक्क जान, गइहाल।
गइहाल रे, ठिकै छ, कुनै दिन हामी पनि काम लाग्ला, थाहा हुन्छ कति न। ए बल्छी 1-2 किलो माछा ल्याइदिनु पर्यो भन्यो भने हामी पनि देखाइदिन्छौँ। ल ज्या।
ल ल परेको छैन सिरक बानी बानी माछा खानु परेको छैन हामीलाई, खुरुक्क गइहाल गइहाल भनेपछि जान।
ओ कत्रो ठुलो छोरो गइहाल गइहाल रे, गइहाल्छु नि। अब कस कहाँ होला र सिरक?
राजबाबु अलिअलि ढुसीको आएको रहेछ के सन्दुकभित्र भएको चाहिँ।
हजुर, अब यो घाममा सुकाइदिएपछि सबै ठिक भइहाल्छ।
राम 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 राम, होइन कति धेरै सिरक हो यो मास्टर कहाँ। ए तेरिका, अब मास्टर एउटा सिरक मलाई खट्टै परेछ दिन पर्यो भनेर मागौँ भने यी लैजा भनेर लुपारिहाल्छ। अब के चाहिँ गर्ने होला त?
होइन, किन चाहियो तँलाई तिन तिनवटा सिरकको खोल?
हे तेरिका काजीबा, मैले चाहिँ नि सिरकै ल्याउनु भनेको छु र जाब सिरकको खोल ल्याउनु भन्दा नि कस्तो दिउ कि नदिउ दिउ कि नदिउ गरे के।
त्यो त हो। अनि तँलाई खोल मात्रै चाहिँ चाहियो किन नि?
त्यस्तै त्यस्तै सानतिनो काम छ क्या। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस्, म चाहिँ नि काम सकाएर चिटिच्याट्ट पारेर धोएर चरक्क पारेर ल्याइदिन्छु। ल्याउ त काजीबा, यति गरिदिनु पर्यो।
अब भन्ने पखै त मर्यादा गरिहालिस्, ल्याइदिनै पर्यो।
काजीबा भने काजीबा हो क्या, त्यत्तिकै चाहिँ नि सान दिएर एउटा छोरो युकेमा, अर्को छोरो अस्ट्रेलियामा, अर्को छोरो अमेरिकामा छ कहाँ भने हो त। ल
ल बल्छी बाबु, अब यो चाहिँ मैले ओढिराखेको सिरकको खोल, यी दुईटा चाहिँ पाहुना पासा आउँदाखेरि ओढ्ने सिरकको खोल झिकेर ल्याइदिएको छु। 2 दिनलाई मात्रै हो नि फेरि।
दुई दिनलाई, दुई दिनलाई के यसो गरौँ काजी साहब, यो खोल मात्रै लैजानु भन्दा तिनटै सिरक दिनुहुन्छ त?
ल अघि भर्खर खोल मात्रै भए हुन्छ काजी साहब भने होइन? म कहाँ यहाँ टुप्लुक्क पाहुना आयो भने चाहिँ के गर्ने नि मैले?
त्यो पनि हो, ठिकै छ, यसको लागि पनि धन्यवाद।
यहाँ सुन, नयाँ सिरकको खोल दिएको छु, त्यहाँ फिटिक्क दाग लाउने होइनस् नि, 2 दिनमा ल्याउनु पर्छ चिटी च्याट्ट पारेर।
हजुर हुन्छ हुन्छ, मैले त्यस्तो गर्ला जस्तो लाग्छ। मैले आजसम्म गाउँको कसैको चाहिँ सामान लगाएर दाग लाउने च्यात्ता चुत्ता पारेर ल्याउँछ, जस्ताको तस्तै ल्याइदिन्छु।
ल छैन तैपनि मिस्टेक गर्लास् क्या, मिस्टेक गर्लास् फेरि।
ल ल काजीबा धन्यवाद।
ल होइन, यसलाई सिरकको खोल मात्रै चाहिँ किन चाहियो रहेछ फेरि?
हो तैँले गराउन लागेको काम हामीले बुझेनौँ क्या। हो नि, यो सिरकको खोलभित्र पत्कर हालेर के गर्न लागेको?
जे गर्नु ला भने पहिला बोकेर हिँड न, ल एउटा बोकेर हिँड।
यो बल्छीले केही न केही नयाँ काम चाहिँ गर्छ है।
ल आयो का, के गर्न खोजेको हो का यसले?
ए जे गरेर खोज्यो नि चुप लाएर हिँड न।
तेरिका
छक्क पर्छु म त, कहिले के गर्छ कहिले के गर्छ।
हेलो काका, एकछिन एकछिन, यहाँ यहीँ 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 यसलाई चाहिँ नि सियो धागो नि छ मसँग।
यहाँ फेरि
यी
ए अँ
यहाँ त यहाँ सियो हाल त, अर्को पनि सियो छ है। ल ल ठ्याक्क चाहिँ नि यसरी राखेर ठ्याक्कै ल सिरो जस्तै हुनुपर्छ है।
हाल त म मिलाउँछु।
ल यता सुन है, सिरक जस्तै हुनुपर्छ है। टक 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 पारिहाल त ठ्याक्क मुख बुद्धिया हो, यतातिर झपझप हालिदिइहाल्नु।
ल ल
ओए तँ पनि मिला न,
पख्न पख, यहाँ हाल्दैछु क्या सिँगराको।
यति भएपछि त ल ल सियो धागोले
ले यता पनि।
उता नि जे जे भनेको छु त्यो त्यो गरायो न।
अब गर्न त गर्ने, तर के गर्ने भन्ने कुरा बुझ्न त पर्यो नि।
होइन, भान्जा बाबु त हामी आएदेखि त बाहिरको बाहिरै हिँडै हिँडै हुनुभयो त।
त्यही त भने, काममा धेरै नै व्यस्त छन् क्यारे। अब आफूलाई चिया पकाउँ भने चिनी कहाँ छ, चियापत्ती कहाँ छ, आफूलाई केही अत्तो पत्तो छैन, खोइ कहाँ जानुभयो हो?
अब यो पुस माघको दिन एकैछिन घाम ढल्किहाल्छ। खाजा खाउँ भनेको सालो केटोको अत्तो पत्तो केही छैन।
आएँ भिनाजु आएँ। अब हेर्नु न, गाउँका मान्छेहरूलाई चाहिँ यसो चाहियो भनेदेखि बल्छी बाउ ए बल्छी बाउ भनेर घरमै आएर चाहिँ मागेर लान्छन्। अब आफ्नो काम सकेपछि फिर्ता गर्दैनन्। यी आफूलाई चाहिएपछि आफूले लिन जानुपर्छ।
अनि भान्जा बाबु अघि त सिरक झिकेकै छैन भन्नुहुन्थ्यो त।
झिक्या छैन त नि माइजू, घरभित्रको त एउटा जात सिरक झिक्या छैन। यो चाहिँ नि पोहोरको जाडोमा छिमेकीले ए बल्छी एउटा सिरक चाहियो भनेर लिएर गएको थियो, फिर्ता नगरेर यो आफैले लिएर आएको। यी कति छ कति भित्र नयाँ सन्दुसभरि चारवटा छ। अब वर्षमा एकपल्ट जाडो होइन, एकपल्टलाई कुरा गर्नु चारपल्ट जाडो आए पनि पुग्ने सिरक छ मेरो घरमा। कुरा गर्नुहुन्छ।
ए भान्जा बाबुको घरमा त सिरकको दुखै रहन्छ नि।
सिरक त ढुसी गर्नु छोड्यो होला नि, त्यत्रो बेर घाममा सुकाइदिएँ, मजाले रन्केछ घाममा। ल ल यो चाहिँ कहाँबाट सेतो भयो नि? जम्मा यस्तै बुट्टा बुट्टा गरेर त कहाँ गयो खोइ? अब के हो यस्तो? कहाँबाट आयो यस्तो? यो सबै खुइले। लौ न। ए राजबाबु, ए राजबाबु, बाहिर निस्किनु त एकचोटि।
के हो बेबी?
के हो यस्तो यो?
के हो?
के यो फाइबरको सिरा घाममा सुकायो भने यस्तो हुन्छ?
के हो
यो खराङ खराङ के हो यस्तो भित्र?
ल अच्छा,
यो हाम्रो सिरा कहाँ हो त? यस्तो थियो त के यो?
ल होइन, सिरकभित्र त जम्मै
यो के? लौ न, यो त परा, यो त
पत्कर पो छ त।
पत्कर होइन?
ल अरे शिव,
यो पनि त्यही हो। लौ न, यो हाम्रो सिरकै होइन।
होइन कसले ल त हाम्रो सिरक?
ल यति भएपछि यतापट्टि बहिनी हुन्छ, यता मामा माइजू, यतापट्टि यति भयो।
खाना पनि खाइयो, मिठै खुवाउनु भयो भान्जाले।
मामा आउनुहोस् आउनुहोस्, मैले रेडी गर्दैछु।
भान्जा अब आराम गर्नु पर्यो। कहाँ कता कता सुत्ने हो त?
जाडो पनि।
हजुर यतै सुत्नुहोस्, यता माइजू उता कान्छी जा उता सुत्दा, यता भेना सुत्नु।
हस् हस्, हुन्छ हुन्छ ल।
ए म यहीँ सुत्नु? ल म सुतेँ।
सुत नानी सुत।
हस् ल हस्।
खाना खाइयो जाडोमा।
अनि भान्जा त, भान्जा कता?
ल
मेरो उता प्राइभेट रुम छ मामा।
ठिक छ।
मामा अब यस्तै छ। ल हुन्छ, हजुरहरू आराम गर्नु होला। अब म चाहिँ उता अर्को रुममा।
ल ल ल ल हामी सुत्यौँ त है त।
हस्, गुड नाइट।
गुड नाइट मामा, गुड नाइट।
कति आनन्द भयो त।
नानी सुतिसकेपछि ल सुतौँ।
हस् हस्।
को तपाईँ? ओढिराखेको सिरो किन तानेको?
ए म को हो? तपाईँको त्यो सालो बनाउनेलाई बोलाउनु त को हो म चिनाउँछु।
भान्जा बाबु, ए बल्छी भान्जा,
हजुर मामा के भयो?
तँलाई डाँका अर्काले सुकाउन राखेको सिरेक जति बोकेर लिएर आएर पाहुनालाई ओढाउने होइन?
त्यतिकै मार्छ।
के मार्छ?
एकछिन है मामा, भिनाजु एकछिन है। मार्छ मार्छ, के गरे?
के पारा हो? सिरुक त उसको पो रहेछ त, सन्दुसभरि सिरुक छ भन्थे त।
खै के हो के हो चाला भान्जाको त?
मार्छ त्यस्तो नगर्नु न, त्यत्रो पाहुना आइरहेछ।
के मार्छ? तेरो पाहुना साहुना मलाई थाहा छैन, मागे भए दिन्थे बरु, चोरेर लाने हँ? तेरो पत्कर उहाँ मेरो आँगनमा छ, लिन आइज।
एक दुई दिनलाई हो कि मार्छ।
बल्छी, ए बल्छी बाहिर निक्ली त, मेरो घरमा उहाँ पाहुना आयो, सिरकको खोल लानु पर्यो।
भान्जा बाउ त उहाँ गाला कोठी भएको मान्छेको पछि लाएर पो जानु भएको छ त।
गाला कोठी भएको?
हजुर।
ए मास्टर कहाँ गयो होला, म त्यहीँ जान्छु।
मार्छ ए तेरिका किन दुई दिनलाई मात्रै चलाउनु? सिरक ल्याएर फाल्नुभयो अनि के हो? आज चाहिँ नि पुरै दुई चारजना बाहुना हालेर चाहिँ नि घरमा नारायण पूजा लाउनु लाग्नुभयो क्या? ध्वजा पताका छ त सबै।
के को ध्वजा पताका हुनु? तेरो सिरेकको खोल हो, तेरो सिरेकको रुई।
रुई?
पत्कर।
ए तेरिका मार्छ यो के गरे के? यो कहाँ यसरी च्यातिदिएको? यो सबै यो काजीबाको सिरकको खोल हो।
मलाई काजी साहबको भयोस् कि लाजी साहबको भयोस् मलाई के मतलब? तैँले चाहिँ गर्ने काम गरे हो।
अब मार्ने हजुर।
ए बल्छी। त्यो सिरकको खोल लिए त, तैँले यता सिरकको खोल लिएर हिँडिस्, उता टुप्लुक्क मेरा पाहुना आयो बाबु। अब गोख्ते काजीले अब यो खोल बिनाको सिरक त ओढाउनु भएन, इज्जतले पनि दिँदैन।
आजलाई टराई गर्नु नि त हुन्छ।
ए नचाहिँदो कुरा नगर्नु, लिएर छिटो।
मार्छ सियो धागो छ त अहिले यहाँ?
किन?
त्यो सिलाइदिउँ कि भनेर अनि काजी साहबलाई पठाइदिनुलाई।
के सियो धागो कुरा गर्छ यो?
हजुरको खोल त यस्तो गर्दैछन्।
होइन के भन्छ यो? मेरो सिलकको खोल? ओए माछा नै के खुरुक्क मेरो तिनटा सिरकको खोल निकालिया।
घन्टी यस्तो यसरी नहल्लाउनु न, कस्तो होला? मलाई नगराउनु न, च्यातेको मार्साबले हो कि?
मार्सा सार्सा जान्दिनँ म, तैँले ल्याएको सिरकको खोल खुर्कन निकाल।
ए छोड्नु न ल, ठिक छ ठिक छ ठिक छ, म केही व्यवस्था गरौँ न ल।
आइज नि, के निकाल यो निकाल यहाँ।
म सियो दिन्छु, सिलाइदे नि त।
ओर्नी बिनाको यो रात कसरी कट्यो नि त यो चिसोमा?
त्यही त भने बल्छी भान्जाले त भित्यासै पारे त।
होइन मैले यो लुगा किन लाउनु के बल्छी?
ए तेरिका मैले भनेपछि खुरुक्क लान, कता कता बाँध्ने हो बाँध। डान्स कम्पिटिसन छ के, मेरो घरमा चाहिँ जजहरू आएर बसेका छन् के, तेरो डान्स देखाउनु पर्यो।
अनि भोलि बिहान देखाए हुन्न तिनीहरूलाई डान्स?
भोलि बिहान देखाए हुन्न रे, कस्तो कुरा गरे होला। अब उनीहरूको चाहिँ टाइम हुन्छ, एक दिन एक ठाउँ देखाउनु पर्यो, अर्को दिन अर्को ठाउँ देखाउनु पर्यो, टाइम टेबलमा हिँडे हुन्छन्। भोलि बिहान स्वात्तै जान्छन्, आज देखाउनु पर्छ। एउटा कुरा सुन, यो गाउँमा मैले कसैलाई पनि खबर गरेको छैन, तँलाई मात्रै हो। ए त्यही भएर तँलाई बोलाउन आएको।
ए हो र? त्यसो भए त म एकजना मात्रै पक्कै सिलेक्ट हुन्छु होला।
सेलेक्ट हुन्छ सेलेक्ट हुन्छ, त्यही भएर त बोलाउन आएको हिँड।
ल्याएर बल्छी डाँकाले लैजान पनि सबै सिरेक बोकेर ल्याएर छन्, धन्न फिर्ता ल्याएर। भाउजू, ए भाउजू।
हजुर राजबाबु।
जाडो हुन्छ भने सिरेक लैजाऊ, यहाँ छ।
पुग्छ पुग्छ, दुई दुईवटा खाप्या छ, भइगयो नि राजबाबु।
ए ल ल ल।
ए तेरिका बल्छी, कहाँ यो मादल यो खैँजडीमा नाच्छ त नि यस्तो लुगा लाएर?
ए तेरिका कसरी बोलेको सरहरूको अगाडि कुरा गर्दै केमा नाच्ने हो त अनि?
यो ड्रेस लाएर त उहाँ तबलामा नाच्नुपर्छ के।
तबला धुन त पतङ फ्यान जान त जा, अर्को लुगा लगाएर जा।
यत्तिकै दुःख दिएर।
ए ल ल छिटो फेरेर आइज है लुगा। यो नानी फेरि हाम्रो गाउँको नम्बर 1 भन्छन् नि, एक नम्बरको त्यो नाच्ने मान्छे नर्तङ्गिनी हो क्या। त्यही भएर हजुरहरू आएको बेलामा यसो राम्रो मितानी गरौँ भनेर चाहिँ नि मैले गरेर ल है नानी आइदियो भनेर आएको। अब अलिकति धेरै हेरेर यो बजाउने कुरो नमिले हो, फेरेर आउँछ।
बल्छी
आइपुगिहाल्यो यो।
यो लुगा ठिक छ नि?
हो यो हो नि त मैले भनेको। ल ल त अब केमा गाउने हो? सबैले ताली पड्काउनु पर्छ है।
ल ल ल हामी ताली पड्काउँछ ल।
हे पानीको रिस गर्ने माछी कहाँ होला र सानो, जालीको रिसले गरे मैले कसो गरौँ, मैले कसो गरौँ। हे बरै हे बरै सालको बाटो टपरी हुने, हे बरै नहुने, भएको एउटा जाले रुमाल फुल भरेको छैन, है भएको एउटा जाले रुमाल फुल भरेको छैन, केलाई मान्छौ सानो तिमी पिरतीमा भएन, पिरतीमा भएन, हे हे बरै सालको पातो टपरी हुने, हे बरै नहुने सल्लाह, तिम्रो माया कति छ कति, हे बरै मलाई पछि हल्ला, सालको पातो टपरी हुने, हे बरै। अब जोडी चाहिएको छ नाच्नलाई एकछिन है।
ओइ बल्छी, खोइ यिनीहरूले मलाई त सिलेक्ट गर्दैन कि क्या हो? खोइ नम्बर लेख्नलाई कापी डट पनि केही छैन।
यसको बुद्धि हेर न, यसको बुद्धि कुन जमानामा छ अहिले। नम्बर कापीमा लेख्ने हो, सबै मोबाइलमा ठ्यास ठ्यास ठुस ठुस पारिरहेको छ भने त कति कति नम्बर दिने आइज। ल राम्रो नाचे। अब अर्को भाकामा है मामा जान ठिक छ नि। अब अर्को गीत है। अब गोर्खा मन कामना झापे माया लगाइहालौँ ए तेरिका कस्तो
ए भान्जा सुन्नुहोस्, यसरी रातभरि डान्स हेरेर त बस्न सक्दैन, निन्द्रा लागिसक्यो।
कहाँ त्यसरी हुन्छ? म बजाउँछु, नाच्नुहोस्
त्यही त भने नि।
जाउँ ओढ्ने घर ओढ्ने छैन भएको घरमा गएर त ओढ्ने भएको घरमा गएर त्यहाँ गएर सुत्न जाउँ।
तपाईँहरू बजाउनु।
सुधु सुधु, यसै त रात कट्नु सकिँदैन।
छैन भाइ माइजू तपाईँ चाहिँ नाच्नु नि त।
होइन, मलाई नि गाह्रो भइसक्यो, थकाइ लागिसक्यो,
ए मामा भिनाजु
गयौँ हामी।
निन्द्रा पनि लागिसक्यो।
ओइ कान्छी, ए तेरिका माइजू कस्तो होला।
नाइ म त गएँ हिँड्न नि।
सर्से त नाच ठिक छ, जाओस् केही हुँदैन, म जज गरिदिउँला, केही छैन। ल नाचे। गोर्खा मनका झ्याप्पै माया लगाइहालौँ भने। अबे कहाँ गयो त्यो फेरि, कता गयो? ए
म यहाँ छु यी।
कतिखेर आएस् त फेरि?
होइन ए बल्छी, तिनीहरू त डान्सको जज गर्ने मान्छे होइन है के हो?
खै दिउँसो आउँदा त हो जस्तो कुरा गरेको थियो, अहिले होइन नि जस्तो लागेर।
तँलाई डाका
ल हेर गोर्खा मनका मना।
अझ अझ नाच्छस् तँलाई, तँलाई खुट्टा तेल लान आइज मेरो, तैँले मलाई अति गरिस्, मेरो त ड्रेसको पैसा तिर्, तँलाई लाज नभएको त।
भने अहिले मलाई मादल सम्झे क्या, डुडुङ हानेर गइ त। जा जा, सबै हिँडिहालेँ। अब के गर्नु, अब यसो गर्छु, सबै यता गरे नि आफै, यता गरे नि आफै, अब आनन्दले सुतिन्छ। ल जा, यसैले ओढिन्छ, यसैले सुतिन्छ।
अब सुताइ कस्तो भयो हजुरहरूलाई? सिरेक पुग्यो कि पुगेन?
किन नपुग्नु हजुर, यो जाडोमा दुई दुईवटा सिरा खापेर सुतेपछि। उहाँ तल बल्छी भान्जाकोमा अस्ति नाङ्गै सुत्न परे भए पो जाडो हुन्थ्यो।
ए मेरा घर आएको पाहुना सुत्ने कुरा भएन भनेर अर्का घर होइन शत्रुकोमा गएछन् होइन। पल्ला अब म चाहिँ पाहुना पनि किन्छु, सिरक पनि किनेर देखाइदिन्छु।
त यो के भन्दैछस् ए बल्छी? जाबो सिरक किन्नलाई बारीकै पाटो बेच्छस्?
त्यस्तै त्यस्तै पऱ्यो काई सब बेच्न पर्ने भयो। तिनवटा खोल थियो नि, त्यो पनि अर्को नयाँ किनेर फिर्ता गरिदिन्छ काजी भाइ।
भयो अब त्यो खोल तैँले फिर्ता गरिरहनु परेन, म आफै किनौला।
ए हो,
अब त बारी नै बेच्ने हो भने चाहिँ कहाँको चाहिँ बेच्छस् त?
त्यो दोबाटोको पाटो के बाटो छ नि, यसो गएको पाटोनिरको त्यो माथिल्लो कान्लो बेचिदिन्छु। जग्गा पास गर्न भोलि जाउँला, मैले बोलिहालेँ, मेरो बोलीमा पक्का तपाईँलाई विश्वास छँदैछ। बरु अलिअलि यसो बहिनी जस्तो गरेर 10-15 हजार रुपियाँ चाहिँ दिनुभयो भने साह्रै खुसी हुन्थेँ। यो पैसा लिएर गएर दुई चारजना पाहुना र दुई चारवटा सिरो किनेर देखाउँछ के आफन्तलाई। आफन्तले हेपे, मलाई त कस्तो हेपे कस्तो।
कति बैना दिउँ त तँलाई मैले?
ल्याउनु न अहिले कति छ, 10-15 हजार जति भयो नि हुन्छ।
अब पैसा त लैजा बल्छी है, तैँले यो पाहुना किन्ने कुरो चाहिँ अलि बुझिनँ क्या मैले।
पाहुना किन्ने भनेको कुरो पछि बुझ्नुहुन्छ, पछि बुझ्नुहुन्छ।
ल यो लैजा 10।
ठिक छ, 10 छ।
हो र भने
ए हो का हो, त्यो बल्छीले 4जना पाहुना र 4वटा सिरक किनेर ल्याएर घर राखेको छ अरे।
हेर सापरी काका, म जन्मेर यत्रो भएँ तर अहिलेसम्म मैले पाहुना किने चाहिँ देखाएको थिइनँ है।
अब मैले चाहिँ नि तपाईँहरूलाई त्यत्तिकै ल्याएँ होइन, मेरो घरमा आएर खाइदिएको, मेरो घरमा आएर सुतिदिएको पनि दिनगन्तीको हिसाबले आइहाल्छ होइन। अब कोहीले आएर चाहिँ नि को तपाईँहरू भन्यो भनेदेखि के भन्ने थाहा छ नि, म चाहिँ नि बल्छीको घरको पाहुना भन्ने हो, फेरि बिगार्नु होला नि, थाहा छ के भन्ने थाहा छ नि?
तपाईँ चिन्तै नलिनु न, कसैले आएर सोध्यो भने हामीलाई हामी बल्छीको पाहुना हो भनेर भनिदिइहाल्छौँ नि।
Good, very good.
नयाँ सिरकको साथ फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो घरमा। ल ल हजुर ल, अब सबै कुरा तपाईँहरूले बुझिहाल्नुभयो होइन। टक्क लाएर चाहिँ नि मैले तपाईँहरूलाई के के कबल गरेको छु नि, एक रात सुतेको, आएर भात खाइदिएको, बिहानखेरि कफी खाएको, कति तिर्छु भने तिरिहाल्छु, पैसामा टेन्सन लिनु पर्दैन। यहाँ छ बिहान मात्रै जग्गा बैना गरेको। यहाँ चाहिँ नि आफन्तहरूले छिमेक कहाँ गएर मलाई यहाँ च्वास्स च्वास्स पोल्ने गरेर चाहिँ नि पीडा दियो क्या। त्यही भएर ल हजुरहरू सुत्नुहोस् यहाँ, मेरो उतापट्टि प्राइभेट रुम छ, उता सुत्छु है त। ल भोलि बिहान है, भोलि बिहान। होइन के हो, किनेर ल्याएको पाहुनाहरूले भोगेटेको चित्र त साह्रै राम्रो बनाउँदो रहेछ त, चित्रकार ल्याए कि क्या हो? यो बारीको पाटा पो। होइन के भएको यो? न दिदीको सिक्री छ, न मेरो फोन छ, न यहाँ हालेको पैसा छ। के भएको त्यो भाइहरू कहाँ गयो? ए मेरो पाहुना भाइहरू, ए भाइ के भयो होला त? के चाहिँ भयो होला? लौ न, न टिभी छ, न ताउलो छ, न खड्कुलो छ, केही पनि छैन, न ओढ्ने कुरा छ। अनि के भएको यो?
तपाईँले आफ्नो घरको सामान र यी केटाहरूलाई खोज्नु भयो होला होइन बल्छीजी? हेर्नुहोस्, यसरी चिन्दै नचिनेको मान्छेहरूलाई घरभित्र हुलेपछि तपाईँको घर चोरी नभएर कसको हुन्छ त? धन्न यिनीहरू भाग्दै थिए, हामीलाई शङ्का लगाएर हामीले समाउँदाखेरि तपाईँको सामान फेला पर्यो, नत्र हेर्नुहोस् यहाँ पैसा, सुनका सिक्री, भाँडाकुँडा सबै गएको थियो।
यसरी आफन्तलाई देखाउनुको लागि किनेको आफन्तलाई घरभित्र हुलेपछि देखि छैन परिणाम। यसरी नचिनेको मान्छेहरूलाई कहिले पनि आफ्नो अन्त्य दिनु हुँदैन, कहिल्यै घरभित्र हुल्नु हुँदैन, होइन त काई साहब?
हो त।
होइन भान्जा बाबु, यो सबै हामीलाई देखाउनलाई गर्नुभएको त।
त्यस्तै त्यस्तै भन्नु पर्यो मामा।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी।